नमस्ते। बाइबलको अन्तिम किताब प्रकाशको पुस्तक। यो नाम सुन्ने बित्तिकै धेरैको मनमा डर र कन्फ्युजन आउँछ, हैन त? तर के यो साँच्चै भविष्यको डरलाग्दो भविष्यवाणी मात्र हो वा यसभित्र आशाको कुनै गहिरो सन्देश लुकेको छ? आज हामी यही रहस्य खोतल्नेछौँ। ल सुरु गरिहालौँ है त। धेरैले सोध्छन् कि प्रकाशको पुस्तक भनेको संसारको अन्त्यबारे एउटा डरलाग्दो किताब हो। तर अचम्मको कुरा के छ भने यो त खासमा एकदमै कठिन परिस्थितिमा बाँचिरहेका मानिसहरूलाई आशा र हिम्मत दिन लेखिएको एउटा पत्र थियो।
अब यो पत्र लेख्ने व्यक्ति थिए यूहन्ना। उनलाई आफ्नो विश्वास नत्यागेको कारणले पत्मोस भन्ने टापुमा एक्लै पठाइएको थियो।
त्यसैले यो किताब कुनै ठूलो धर्मशास्त्रको व्याख्या मात्र थिएन है, यो त त्यो समयका वास्तविक मानिसहरूको लागि थियो जसले आफ्नो विश्वासको कारणले निकै दुःख भोगिरहेका थिए अनि उनीहरूलाई विश्वास छोड्न ठूलो दबाव थियो। यो उनीहरूको लागि एउटा तत्काल चाहिने हिम्मतको सन्देश थियो।
र किताबको सुरुमै भनिएको छ, त्यो धन्य हो जसले यो पढ्छ, जसको मतलब यो किताब आफैमा एउटा आशिष हो। यसको उद्देश्य नै परमेश्वरको अन्तिम योजना के हो भनेर देखाएर पढ्नेहरूलाई बलियो बनाउनु थियो।
अब कुरा गरौँ यूहन्नाले देखेको पहिलो दर्शनको, र यो साँच्चै गजबको छ। उनले कुनै दुःख वा पीडाको दृश्य देखेनन्, बरु उनले देखे एक अविश्वसनीय शक्तिको झलक।
यो दर्शन येशू ख्रीष्टको हो जो महिमामा हुनुहुन्छ। लामो वस्त्र, सुनौलो पेटी, हिउँ जस्तै सेतो कपाल अनि आगोको ज्वाला जस्ता आँखा, मुखबाट तीखो दुई धारे तरवारी निस्किरहेको छ। यो शक्तिशाली चित्रले सुरुमै एउटा कुरा स्पष्ट पार्छ, पृथ्वीमा जतिसुकै उथलपुथल भए पनि येशू नै हुनुहुन्छ विजयी राजा, जसको हातमा सबै नियन्त्रण छ। अनि उहाँ आफै भन्नुहुन्छ, नडराऊ, म मरेको थिएँ, तर हेर, म सदा सर्वदाको निम्ति जीवित छु। मतलब मुख्य सन्देश नै यही हो, जसले मृत्युलाई नै जित्नुभयो, सम्पूर्ण इतिहासको बागडोर उहाँकै हातमा छ। कस्तो ठूलो आश्वासन हैन त?
प्रकाशको पुस्तक बुझ्नको लागि हामीले यसको लेख्ने तरिकालाई पनि बुझ्नुपर्छ। यो किताब सिधा सिधा शब्दमा लेखिएको छैन, बरु यसमा धेरै प्रतीकहरू र चित्रहरूको प्रयोग गरिएको छ।
यसलाई एक किसिमको कोडेड ल्याङ्ग्वेज जस्तै सम्झिनुहोस् न। यो विशेष गरी सतावटमा परेकाहरूका लागि थियो। यसरी लेख्नुको फाइदा के थियो भने विश्वासीहरूले त हिम्मत पाउँथे, तर उनीहरूलाई दुःख दिने शासकहरूले चाहिँ यसको भित्री अर्थ बुझ्दैनथे। कस्तो चलाखीपूर्ण तरिका।
त्यसो भए यी चर्चित प्रतीकहरूको अर्थ के होला त? ल, एउटा सबैभन्दा चर्चित उदाहरण हेरौँ, सातवटा मोहरहरू खोलिएको घटना।
जब मोहरहरू खोलिन्छन्, चार घोडसवारहरू देखा पर्छन्। सेतो घोडा जसले विजयको सङ्केत गर्छ, रातो घोडा जसले युद्ध र रक्तपात ल्याउँछ, कालो घोडा अनिकालको प्रतीक हो, अनि फुस्रो घोडा जसले मृत्यु र महामारीलाई दर्शाउँछ। अब हेर्नुहोस्, यिनीहरू साँच्चीकै घोडसवारहरू होइनन्, बरु यिनीहरू त संसारमा हामीले देख्ने र भोग्ने दुःख कष्टका शक्तिशाली प्रतीकहरू हुन्।
अब किताबको कथा अघि बढ्दै जाँदा हामी एउटा ठूलो सङ्घर्ष देख्छौँ। यो हो असल र खराब बीचको लडाई, र यहाँ पनि दुवै पक्षलाई प्रतीकहरूबाटै देखाइएको छ। यो द्वन्द्वमा दुई मुख्य पात्र छन्। एकातिर छ अजिङ्गर अर्थात् शैतान, जसले संसारका भ्रष्ट र अत्याचारी शक्तिहरूलाई बल दिन्छ, अनि अर्कोतिर हुनुहुन्छ थुमा अर्थात् येशू ख्रीष्ट। उहाँ मारिनुभयो तर पनि विजयी हुनुभयो र सारा कुराको नियन्त्रण उहाँकै हातमा छ।
अनि यहीँनिर आउँछ त्यो चर्चित नम्बर 666। धेरैले यसलाई कुनै व्यक्तिको गोप्य कोड ठान्छन्, तर होइन। यो त एउटा यस्तो मानव निर्मित प्रणालीको प्रतीक हो जुन परमेश्वरको विरुद्धमा खडा छ र पूर्ण रूपमा त्रुटिपूर्ण छ।
यस्तो ठूलो सङ्घर्षको बीचमा विश्वासीहरूका लागि एउटै सन्देश छ, धैर्य र विश्वास नछोड्नुहोस्। किन? किनभने यो लडाईँ सधैँका लागि होइन। ल, अब हामी कथाको क्लाइम्याक्सतिर लागौँ। यति धेरै सङ्घर्ष देखाइसकेपछि प्रकाशको पुस्तकले अब अन्तिम र निर्णायक परिणाम के हुन्छ त्यो देखाउँछ।
यहाँ महान बेबिलोन भन्ने प्रतीकको प्रयोग गरिएको छ। यसले ती सबै भ्रष्ट र दुष्ट प्रणालीहरूलाई जनाउँछ जसले परमेश्वरको विरोध गरे र मानिसहरूलाई दुःख दिए, र पुस्तकले घोषणा गर्छ कि त्यो प्रणालीको पतन हुन्छ।
अनि यही नै हो टर्निङ पोइन्ट। अब ख्रीष्ट एक पीडितको रूपमा होइन, बरु सेतो घोडामा सवार एक शक्तिशाली राजाको रूपमा देखा पर्नुहुन्छ। राजाहरूका राजा र प्रभुहरूका प्रभु। उहाँ आउनुहुन्छ न्याय र धार्मिकता स्थापना
त्यसो भए अन्तिम परिणाम के हो त? यो एउटा यस्तो दृश्य हो जहाँ हरेक राष्ट्रका मानिसहरूले परमेश्वरको आराधना गरिरहेका छन्। उनीहरूले थुमाको रगतद्वारा विजय पाएका छन् र उनीहरूलाई प्रतिज्ञा गरिएको छ एउटा नयाँ स्वर्ग र नयाँ पृथ्वी, जहाँ परमेश्वरले उनीहरूको आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। यो दुःखको अन्त्य मात्र होइन, यो त एउटा सुन्दर नयाँ सुरुवात हो। जसले दुःखमा पनि विश्वास थामिराख्छन् उनीहरूले नै यो अनन्त उत्सवमा भाग लिनेछन्।
त्यसैले प्रकाशको पुस्तक भविष्यको भविष्यवाणीको एउटा क्यालेन्डर मात्र होइन, यो त आज हामीले भोगिरहेका चुनौतीहरूलाई हेर्ने एउटा चस्मा हो। यसले हामीलाई विश्वासमा अडिग रहन, धैर्य गर्न र आशा नहार्न सिकाउँछ, किनभने यसको सबैभन्दा ठूलो सन्देश यही हो, जस्तो सुकै परिस्थिति आए पनि अन्त्यमा जीत परमेश्वरकै हुन्छ।
बाइबलको सबैभन्दा रहस्यमय, सबैभन्दा धेरै बहस गर्ने पुस्तक कुन होला? हो, हामी कुरा गर्दैछौँ प्रकाशको पुस्तकको। यो किताबको नाम सुन्ने बित्तिकै स्वर्गदूत, दानव अनि भविष्यका डरलाग्दा दर्शनहरूको चित्र दिमागमा आउँछ, होइन त? तर यसको खास उद्देश्य त पहिलो शताब्दीमा चरम दुःख भोगिरहेका क्रिश्चियनहरूलाई आशा दिनु थियो। त्यसो भए आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौं र यो भविष्यवाणीको यात्रा सुरु गरौं।
ल, कथाको सुरुवात लेखककै शब्दबाट गरौँ। कल्पना गर्नुहोस् त, योहन्ना, जसलाई आफ्नो विश्वासको कारण पत्मोस भन्ने एउटा सुनसान टापुमा देश निकाला गरिएको थियो। हो, त्यही एकान्त ठाउँमा उनले एउटा यस्तो अद्भुत दर्शन देखे जसले यो पुरै किताबको जग बसाल्यो। त्यो सानो टापु नै एउटा विशाल ब्रह्माण्डीय नाटकको मञ्च बन्न पुग्यो।
यो किताबलाई साँच्चै बुझ्ने हो भने हामीले त्यसबेलाको समयलाई बुझ्नै पर्छ। हेर्नुहोस्, यो खालि भविष्यको भविष्यवाणी मात्रै थिएन, यो त तत्कालको सङ्कटमा परेका मानिसहरूका लागि थियो। सोच्नुहोस् त, रोमन साम्राज्यले कतिसम्म दमन गरिरहेको थियो। त्यस्तो बेलामा यो किताबले एउटै सन्देश दिइरहेको थियो, अडिग रहनु, हिम्मत नहार्नु। त्यसो भए यो सबै सुरु कसरी भयो त? एउटा अचम्मको दर्शनबाट। यूहन्नाले त्यस्तो के देखे जसले उनलाई यो पुरै किताब लेख्न प्रेरित गर्यो? ल, पहिलो खण्डमा यही हेरौं। यूहन्नाले देखेको त्यो शक्तिशाली छविको कल्पना गर्न खोज्नुहोस् त। शिर र कपाल हिउँ जस्तै सेतो, आँखा आगोको ज्वाला जस्तो, आवाज उर्लिरहेको पानीको जस्तो, अनि मुखबाट धारिलो तरवार निस्किरहेको। हरेक कुराको गहिरो अर्थ छ है। सेतो कपालले अनन्त ज्ञान, आगोको आँखाले सबै कुरा देख्ने न्याय, अनि त्यो तरवारले परमेश्वरको वचनको शक्तिलाई जनाउँछ। हो, यही दर्शनले आउने सबै घटनाको लागि मञ्च तयार गरिदियो। तर यो दर्शन यूहन्नाको व्यक्तिगत अनुभवको लागि मात्रै थिएन। उनलाई एउटा स्पष्ट आज्ञा दिइयो, तिमीले जे जे देख्छौ ती सबै लेख अनि त्यसलाई सातवटा मण्डलीमा पठाऊ। हो, यही एउटा आज्ञाले यो पुरै किताबको संरचना र उद्देश्य निर्धारण गर्यो।
हो, त्यही आज्ञा मानेर यूहन्नाले सातवटा वास्तविक मण्डलीहरूलाई पत्र लेखे। तर यी कुनै साधारण चिठी थिएनन्। यी त प्रशंसा, चेतावनी अनि भविष्यका प्रतिज्ञाहरूले भरिएका खास सन्देशहरू थिए।
र यी पत्रहरूमा एउटा रोचक ढाँचा देखिन्छ। जस्तै एफेसोसको मण्डलीलाई हेरौँ, उनीहरूले आफ्नो लगनशीलताको लागि प्रशंसा पाए, तर उनीहरूले आफ्नो पहिलो प्रेम छोडेकोमा चेतावनी पनि पाए। अनि अर्कोतिर लाउडिकियाको मण्डलीले त कुनै प्रशंसा नै पाएन। उनीहरूलाई त मन तातो, मतलब न तातो न चिसो भएकोमा कडा हप्की लगाइयो। हो, यही ढाँचा, पहिले प्रशंसा, त्यसपछि सुधारको लागि आह्वान र अन्त्यमा एउटा प्रतिज्ञा सबै सात पत्रहरूमा दोहोरिएको पाइन्छ।
अब भने हामी दर्शनको मुटुमा प्रवेश गर्दैछौँ। यहाँबाट ब्रह्माण्डीय नाटक झन्झन तीव्र हुँदै जान्छ, जहाँ एउटापछि अर्को प्रतीकात्मक घटनाहरू घट्छन्।
यो कथाको केन्द्रमा छ एउटा रहस्यमय चर्मपत्रको मुठो। भित्र र बाहिर लेखिएको यो मुठो परमेश्वरको योजना र भविष्यका घटनाहरूले भरिएको छ। तर यो सातवटा मोहरले बन्द छ। अब सबैभन्दा ठूलो प्रश्न खडा हुन्छ, स्वर्ग वा पृथ्वीमा को छ यस्तो जो यसलाई खोल्न र यसका रहस्यहरू खोल्न योग्य होस्?
जब कोही पनि योग्य भेटिँदैनन्, तब अचानक एकजना नायक देखा पर्छन्, एउटा थुमा जो मारिएको जस्तो देखिन्छन्। यो बलिदान र पुनरुत्थानको एकदमै शक्तिशाली प्रतीक हो। हो, उहाँ मात्रै त्यो मुठो खोल्न र परमेश्वरको योजनालाई अगाडि बढाउन योग्य हुनुहुन्छ।
अनि जब पहिलो चार मुहुर तोडिन्छन्, इतिहासकै सबैभन्दा चर्चित र शक्तिशाली छविहरूमध्ये एक देखा पर्छ, चार घोडसवार। पहिलो सेतो घोडामा विजय।
त्यसपछि रातो घोडामा युद्ध, जसले पृथ्वीबाट शान्ति खोज्छ। त्यसको ठिक पछि कालो घोडामा अनिकाल र अन्त्यमा पहिलो घोडामा मृत्यु, जसले सबैलाई सखाप पार्छ।
मोहरपछि कथा सकिँदैन, बरु झन अगाडि बढ्छ। अब सात स्वर्गदूतहरूले तुरही बजाउँछन् र विपत्तिहरूको अर्को श्रृङ्खला सुरु हुन्छ। र यी विपत्तिहरू झन्झन डरलाग्दा छन्। पृथ्वीको एक तिहाई भाग जल्छ, समुद्र रगत बन्छ, नदीहरू विषालु हुन्छन्, यहाँसम्म कि सूर्य, चन्द्रमा र ताराहरू पनि अँध्यारो हुन्छन्। यी सबै आउन लागेको अन्तिम न्यायको चेतावनी हुन्।
तर प्रश्न उठ्छ, यी सबै विपत्तिहरूको पछाडि को छ त? अब कथाले हामीलाई यो ब्रह्माण्डीय सङ्घर्षका मुख्य खलनायकहरूसँग परिचय गराउँछ।
हो, यो द्वन्द्वको मुख्य स्रोत हो एउटा ठूलो रातो अजिङ्गर। सातवटा शिर भएको यो अजिङ्गरलाई शैतान भनेर चिनिन्छ। स्वर्गको युद्धमा हारेपछि त्यसलाई पृथ्वीमा फ्याँकिन्छ र यहीँबाट त्यसले आफ्नो सारा क्रोध र विनाश पोख्न थाल्छ।
तर त्यो अजिङ्गर एक्लै काम गर्दैन। त्यसले आफ्नो काम गर्न दुई शक्तिशाली पशुहरूलाई बोलाउँछ। पहिलो समुद्रबाट आउँछ, एउटा क्रूर दमनकारी राजनीतिक शक्तिको प्रतीक, सायद त्यसबेलाको रोमन साम्राज्य जस्तै। अनि दोस्रो पृथ्वीबाट आउँछ। यो चाहिँ थुमा जस्तो देखिन्छ, तर अजिङ्गर जस्तै बोल्छ। यसले मानिसहरूलाई चमत्कार देखाएर धोका दिन्छ र पहिलो पशुको पूजा गर्न लगाउँछ।
र हो, यही पशुहरूसँग जोडिएको छ इतिहासकै सबैभन्दा कुख्यात संख्या 666। यो पशुको छाप हो जसले मानिसको आर्थिक र सामाजिक जीवनमाथि पूर्ण नियन्त्रण जनाउँछ। धेरैले के विश्वास गर्छन् भने यो संख्या हिब्रू अङ्क प्रणाली अनुसार सम्राट नीरोको नामबाट आएको हो, जो त्यति बेलाका क्रिस्चियनहरूका लागि दुष्टताको मूर्ति नै थिए। यति धेरै द्वन्द्व, दमन र सङ्घर्षपछि अब कथा आफ्नो चरमोत्कर्षमा पुग्छ। यो अन्तिम न्याय र असलको जीतको समय हो।
र पहिलो निशाना को बन्छ? ब्याबिलोन, सांसारिक शक्ति, भ्रष्टाचार र विलासिताको प्रतीक, जसले सायद त्यसबेलाको रोमलाई संकेत गर्थ्यो। जुन शक्ति एक समय कसैले हराउन सक्दैन जस्तो लाग्थ्यो, त्यो एकै क्षणमा ढल्छ। यसले देखाउँछ कि परमेश्वरको न्याय कति निश्चित छ।
तर बेबिलोनको पतनमा शोक मनाइरहँदा स्वर्गमा भने विजयको उत्सव सुरु हुन्छ। हलेलुयाको आवाज गुन्जिन्छ। यसले घोषणा गर्छ कि सबै दुष्टतामाथि परमेश्वरको सार्वभौमिकता र अन्तिम विजय भएको छ। र यो ब्रह्माण्डीय युद्धको अन्त्य कसले गर्छ? एक नायकको आगमनले। सेतो घोडामा सवार, जसलाई विश्वासयोग्य र सत्य भनिन्छ। उहाँको नाम परमेश्वरको वचन हो र उहाँ नै स्वर्गका सेनाहरूलाई अन्तिम विजयमा डोर्याउन आउनुहुन्छ। यत्रो द्वन्द्व र न्यायपछि यो दर्शन एउटा एकदमै सुन्दर र शक्तिशाली दृश्यमा टुङ्गिन्छ, थुमाको विवाह भोज। यो परमेश्वर र उहाँका मानिसहरू बीचको अन्तिम मिलन, उत्सव र शान्तिको प्रतीक हो, जहाँ सबै दुःख र आँसु सधैँका लागि अन्त्य हुन्छ।
त्यसो भए अन्त्यमा के बुझिन्छ भने प्रकाशको पुस्तक डर र विनाशको क्यालेन्डर होइन, यो त आशाको एक शक्तिशाली घोषणा हो। यसले त्यति बेलाका पाठकहरूलाई भनेको थियो र सायद आज हामीलाई पनि भनिरहेको छ कि जतिसुकै अन्धकार किन नहोस्, अन्तिममा न्याय र शान्तिको जित हुन्छ। यो दुःखदेखि विजयसम्मको महाकाव्यात्मक यात्राले आज हाम्रो लागि के अर्थ राख्छ होला? यो प्रश्न हामी सबैले सोच्नको लागि हो।